नगरपालिकाको चुनाव लिएर हामीले तपाईँहरू देखिरहनु छ, हाम्रो वार्ता एकदमै तेजसँगले हामी अगाडि बढिरहेको छौँ। मान्छेको कन्फिडेन्स पनि बढिरहेको छ। समाजले हामीलाई समर्थन जनाएर हामीले 25वटै वार्डमा टिकट पनि डिक्लेयर गरिसकेको छौँ। हो, अलिअलि अब टिकट डिक्लेयर गर्दाखेरि काहीँ न काहीँ अलिक अनबन भएर हुन्छ, तर त्यस्तो मतलब मास अनबन भएको छैन। र यही नै हाम्रो पोजिटिभ साइड देखिरहेको छौँ हामीले।
कता न कता
त्यो चुनावमा दार्जिलिङबाट कसैलाई पनि हाम्रो रेस्पोन्स थिएन। यो बीजेपीलाई मान्छेले भोट हाल्यो अनि अलिक आक्रोशको भोट थियो। अनि यसपालि म्युनिसिपल रियालिटीको भोट छ। जुन प्रकारले हामीले दार्जिलिङवासीको लागि एउटा क्यान्डिडेट पस्केको छौँ, अवश्य दार्जिलिङवासीले यो क्यान्डिडेटमाथि भोट हाल्छ।
यो पनि तपाईँहरूको चुनावलाई लिएर खास घोषणापत्रमा मुद्दा के रहनेछ?
घोषणापत्र बनिँदैछ हाम्रो, अनि यो नोमिनेसन क्लियर गरेर हामी घोषणापत्रमा डिस्क्लोज गर्छौँ।
विशेष गरी यो कुराहरूमा चाहिँ कुन कुरालाई विशेष प्राथमिकता दिनुहुन्छ?
विशेष गरी हेर्नु त म्युनिसिपालिटी हो, म्युनिसिपालिटी अब एकैचोटि कतिजनाले कति कति चेन्जेस ल्याउँछु भनेर भन्दैछ, एकैचोटि सबै कुरो चेन्जेस हुँदैन, मान्छेले सुविधा पाउनुपर्छ। म्युनिसिपालिटी भनेको मान्छेले प्राइम सुविधा पाउनुपर्छ। अनि हाम्रो सबभन्दा ठुलो म्युनिसिपालिटीको एउटा एजेन्डा चाहिँ 32वटा वार्डमा हामीले म्युनिसिपालिटीको सेक्टर अफिस खोलिदिएको हुन्छौँ। किन दार्जिलिङ धेरै म्युनिसिपालिटी ठुलो इलेक्सन हो, घुमदेखिको लेबुङसम्म कनेक्ट भएको म्युनिसिपालिटी हो। एउटा सानो कागज पत्र बनाउन आउनु पनि मान्छे म्युनिसिपालिटीमा आउनुपर्छ, दिनभरि जान्छ, गाडी भाडा जान्छ, खाना जानुपर्छ, लन्च खानु पऱ्यो, धेरै एउटा सानो कागज धेरै नोक्सान हो। त्यही कारण हामीले प्रत्येक वार्डमा नै एउटा म्युनिसिपालिटीको सेक्टर अफिस खोलिदिएको र वार्डमै म्युनिसिपालिटीको काम भएको हुन्छ।
योपालि तपाईँहरू कतिसम्म आशावादी हुनुहुन्छ?
हामीले जुन प्रकारले काम गरिरहेको छौँ, जुन प्रकारले रेस्पोन्स पाइरहेको छौँ पब्लिकको, जुन प्रकारले क्यान्डिडेट राम्रो राम्रो हामीले अझै आजको स्थितिमा कतिवटा पार्टीलाई क्यान्डिडेट पाउन गाह्रो परिरहेको छ भनेपछि हामीले 25वटा क्यान्डिडेट डिक्लेयर गरिसक्यौँ आजसम्ममा। र हामी एडभान्स छौँ अनि भोट पनि हाम्रै बनिन्छ, हामी एकदम ग्यारेन्टीसँग भन्न सक्छौँ।
कता न कता यो चुनावले राजनैतिक दलहरूको अस्तित्वमाथि पनि प्रश्न चिन्ह खडा गर्न सक्ने स्थिति पनि त छ, तपाईँलाई के लागिरहेछ?
अब राजनीतिक दलमा अस्तित्व खडा, राजनीतिक दलसँग राजनीतिक प्रकारले नै चल्छ। हेर्नुहोस्, इलेक्सन आउँछ, हामी धेरै इलेक्सन हार्यौँ र हाम्रो अस्तित्व बढ्दै जाँदैछ त, बुझ्नु भएन। हिजो हामी गोर्खा जनमुक्ति मोर्चा छौँ, यो हाम्रो भारतीय गोर्खा प्रजातन्त्र पार्टीको पहिलो इलेक्सन हो अनि पहिलो इलेक्सनमा हाम्रो जित निश्चित छ।
अघिल्लो चरणमा त तपाईँहरूले साथ पाउनु भएन जनताको, योपालि चाहिँ जनताबाट साथ पाउँछौँ भन्ने तपाईँहरूको खास भरोसा चाहिँ के लिएर छ, केलाई लिएर?
जनताबाट साथ नपाएको भन्नु मिल्दैन, त्यत्रो भोट पायौँ नि, बुझ्नु भएन। हामी पहाडमा सिङ्गल लड्दाखेरि सेकेन्ड लार्जेस्ट पार्टी हो। सिङ्गल लड्दा हेर्नुहोस्, एकपट्टि 8जना त क्लब भएको थियो, एकपट्टि 3जना त क्लब भएको थियो। हामी सिङ्गल लड्दा सेकेन्ड लार्जेस्ट पार्टी भनेपछि हामी एक्लै लड्दैनौँ नि त। सो एक्लैमा त हामी नै जनता अगाडि छौँ नि त। सो यसलाई साथ पाएकै भन्छु म चाहिँ।
दार्जिलिङवासी जनताले तपाईँहरूको भागु प्रमुखले जित्यो भनेदेखि चाहिँ के उपलब्धि हासिल गर्न सक्नेछ?
हेर्नु, सबभन्दा ठुलो कुरो योपालिको भोट भनेको यो पिसको सस्टेनेबल भोट, जुन शान्ति हामीले बहाल गरेको छौँ नि, यसलाई सस्टेन गर्नुपर्छ हामीले। यो सस्टेनको भोट हेर्नु, शान्तिलाई सस्टेन गर्नेको भोट हो अनि कन्स्ट्रक्टिभ पोलिटिक्सको भोट हो। हेर्नुहोस्,
यो जितदेखि उपरान्त चाहिँ नि तपाईँहरूले पहाडमा चाहिँ कस्तो खालको एउटा योजना मार्ग बनाएर अघि बढ्नुहुन्छ यदि जित्नुभयो भने?
यो त एउटा हामी डिपार्टमेन्टसँग गभर्मेन्टसँग बसेर प्लानिङ गरेर प्लान अनुसार हामीले काम गर्नुपर्छ, योजना अनुसार। हेर्नुहोस्, अहिले नै मैले म्युनिसिपालिटी म 400 करोड ल्याउँछु, 200 करोड भन्छ, त्यो it's से क्या हो, त्यो सबै कुरो प्लानिङ नै हुन्छ। एकैचोटि वात्तै सबै कुरो चेन्जेस हुँदैन, समय लाग्छ तपाईँलाई। यस्तो अवस्थामा पुगेको छौँ, सिस्टम कोल्याप्स गरेर हामीलाई व्यवस्थित दार्जिलिङ बनाउन कोसिस गरिरहेको छौँ, व्यवस्थित पहाड बनाउन प्रयास गरिरहेको छौँ। हाम्रो म एकदमै ठुलो ठुलो सपना देखाउन चाहदिनँ, मान्छेलाई झुटको सपनामा भोट माग्न चाहदिनँ।
तपाईँहरू त उसै पनि राज्यको तृणमूल सरकारसित मिलेर काम गर्ने राजनैतिक दल हुनुहुन्छ, यो चुनावमा पनि त्यसको असर देखिन्छ? तपाईँहरू मिल्नुहुन्छ?
अब हेर्नुहोस्, म राज्य सरकारसँग मिलेर काम गर्दैछु, बुझ्नु भएन, राज्य सरकारसँग काम गरिरहेको छु। हाम्रो एलायन्स भनेको उहाँहरूसँग पहिला तपाईँहरू पनि हुनुहुन्थ्यो, कालिम्पोङ खरसाङ स्पिचमा म्याडमले भन्नुभएको थियो, उहाँहरूसँग हामी एमपीमा सघाउँछौँ, उहाँहरूले रिजनलमा हामीलाई सघाउँछौँ भन्ने एउटा बाचाबन्धन थियो। अब राजनीतिक कोही बेला चेन्ज हुँदै जान्छ, परिवेश र यो चेन्ज हुँदै जान्छ र अहिले हामी एक्लै उठ्ने पक्षमा छौँ।
र एक्लै उठ्दाखेरि किन हामीलाई काहीँ न काहीँ रिजनल पनि बचाउनु छ हामीलाई। हेर्नुहोस्, पाहाडको रिजनल पोलिटिक्स त्यसलाई पनि बचाउनु छ, त्यो पनि धरातलमा छ, यसलाई पनि बचाउने हाम्रो प्रयास छ। हो, सरकारसँग म जहिले पनि मिलेर काम गर्छु, सरकारसँग झगडा गर्ने मेरो मेन्टालिटी कहिले पनि छैन, भोलि पनि हुँदैन। हेर्नुहोस्, किन केही गर्नु हो भने मैले सरकारसँग मिलेको हुनुपर्छ।
त्यसो भने तपाईँहरूको प्रतिद्वन्द्वी को हुनेछ यो पालि चुनाव?
मैले हेर्नुहोस्, यो प्रतिद्वन्द्वी प्रकारले हेरेर काम गरेको छुइनँ। हामीले हाम्रो भिजन लिएर काम गर्दैछौँ र हाम्रो भिजनमाथि जनताले हामीलाई कस्तो सोच राख्छ त्यसलाई म एक्सेप्ट गर्नुपर्छ।